मजाको टिभीमा तपाईँलाई हार्दिक स्वागत छ दर्शकवृन्द र मजाको टिभीमा आज प्रदीप खड्काको चर्चा गर्नेछौँ हामी। यति बेला भर्खरै मात्र अमेरिकाको भ्रमण सकेर नेपाल फर्किरहेका प्रदीपसँग को र कहिले अन्तरिक्षमा डेटिङ्ग जाँदैछ त आज त्यो बारेमा चर्चा गर्नेछौँ। त्यस्तै गरेर यता the red सुटकेसलाई किन भेदभाव गर्यो क्युएफएक्सले, किन सिनेमाको निर्माण टिमले क्युएफएक्सबाट सिनेमा चाहिँ नलगाउने, क्युएफएक्सका हलहरूमा सिनेमा नलगाउने निर्णय गर्यो भन्ने बारेमा चर्चा गर्नेछौँ। भने यता सिनेनगरीकी लकी नायिकाको रूपमा पछिल्लो समयमा back to back cinema sign गरिरहेकी नीति शाहका बारेमा पनि चर्चा गर्नेछौँ आज। भने उता अर्की नायिका पूजा शर्मा अस्पताल भर्ना भएको बारेमा पनि तपाईँलाई जानकारी दिनेछौँ। साथमा गायक निशान भट्टराईको डिभोर्सको खबर छ भने गायक बाबु बोगटीलाई कसले दियो धोका भन्ने विषयमा पनि आज हामी चर्चा गर्नेछौँ। तपाईँ आजको मजाको टिभीको यो भिडियो अन्त्यसम्म हेर्नुहोला र भिडियो मन परेमा तपाईँ लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुन्छ। मजाको टिभी निकै पुरानो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्न सक्नुहुन्छ र हाम्रो अफिसियल फेसबुक पेजलाई पनि तपाईँ लाइक गर्न, फलो गर्न सक्नु नै हुनेछ।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
मजाको टिभीमा सुरुमा नायिका पूजा शर्माको बारेमा छोटो मिठो जानकारी। पूजाको शल्यक्रिया गरिएको छ दर्शकवृन्द। अचानक पेट दुख्न थालेपछि नेपाल मेडिसिटी हस्पिटलमा उनलाई पुर्याइएको थियो र हस्पिटल पुगेपछि चेक जाँचमा थाहा भयो कि उनलाई एपेन्डिक्स भएको रहेछ नायिका पूजा शर्मालाई। र त्यस पछाडि डाक्टरको सल्लाह अनुसार पूजालाई एपेन्डिक्सको शल्यक्रिया गराएकी छिन् र शल्यक्रियापछि यति बेला नायिका पूजा शर्माको अवस्था सामान्य रहेको भनेर हामीले जानकारी पाएका छौँ। अब केही दिन कम्प्लिट झनै रेस्ट गरिसके पछाडि मात्रै उनी काममा फर्कने भनेर बताउँछिन्। र पूजाका प्रेमी उनका हुनेवाला श्रीमान युद्ध बानियाले पूजाको अस्पतालको तस्बिर सेयर गर्दै गेट वेल सुन सानो लभ you भनेर लेखेका छन्। त्यस्तै गरेर यता सिनेनगरीका धेरै कलाकार तथा शुभचिन्तकहरूले नायिका पूजा शर्मालाई शीघ्र स्वास्थ्य लाभको कामना सहितका विभिन्न पोस्टहरू सामाजिक सञ्जालमा गरिरहेका पनि छन्। र यता नायिका पूजा शर्माले पनि सामाजिक सञ्जाल फेसबुकमा चाहिँ आफ्नो स्वास्थ्यको बारेमा चासो राख्ने आफ्ना प्रियजनहरूलाई चाहिँ सामाजिक सञ्जालबाटै धन्यवाद दिँदै फेसबुकमा स्टेटस राखेका छन्। जे होस्, एपेन्डिक्सको सर्जरी गरेर स्वास्थ्य लाभ गरिरहेकी नायिका पूजा शर्मालाई हाम्रो तर्फबाट पनि शीघ्र स्वास्थ्य लाभको कामना छ। स्पिडी रिकभरीको लागि एकदमै कामना छ। र अब चाँडै निको भएर दानवीको प्रमोसन पनि गर्नु नै छ नायिका पूजा शर्मालाई। पुनः एकपल्ट पूजालाई शीघ्र स्वास्थ्य लाभको कामना सँगसँगै अब उनको आउन लागेको चलचित्र यो एक्सन थ्रिल सिनेमा भनौँ न, उनको नायिका पूजा शर्माको दानवी यो चलचित्रका लागि पनि मजाको शुभकामना हाम्रो तर्फबाट। मजाको टिममा अब नायक प्रदीप खड्काको बारेमा छोटो मिठो चर्चा गरौँ दर्शकवृन्द। प्रदीप खड्का नामै काफी छैन, सिनेनगरीमा छुट्टै नाम र क्रेज बनाएका कलाकार हुन् नायक प्रदीप खड्का। लभर बोय हुन् उनी, चक्लेटी नायक हुन् उनी, होइन? सँगै अब प्रकाश नामको सिनेमामा काम गरिसके पछाडि उनी जुनसुकै क्यारेक्टरमा पनि अब फिट हुन्छन्, हुन सक्ने कलाकार हुन् भनेर धेरैले चित्रित गरिरहेका छन् सिनेनगरीमा। झन् अब उनको पुजार सार्कीको कामले त कमालै गर्नेछ भन्ने हामी सबैलाई अपेक्षा पनि छ। सिनेमाको कोर टिममा रहेका एकजना चलचित्रकर्मीसँगको गफै गफमा उनले भनेका छन् कि यो सिनेमाबाट पुजार सार्कीबाट प्रदीप खड्काले आगो बाल्नेछन् आगो भनेर हामीलाई प्रतिक्रिया दिएका छन्। अब साँच्चै प्रदीपको पुजार सार्कीको कामले कतिको प्रशंसा पाउने हो, आगो बाल्ने हो कि होइन, त्यो भने जेठ 11 पछाडि चर्चा गरौँ, त्यसपछि थाहा भइहाल्नेछ। आज हामी यहाँ उनको अर्को नयाँ चलचित्रको बारेमा छोटो चर्चा गर्न लागिरहेका छौँ। सिनेमाको नाम छ एक्लो पार्ट 1। हजुर, यो सिनेमा एक्लोमा प्रदीप खड्का चाहिँ एस्ट्रोनट्सको रूपमा चाहिँ अथवा भनौँ न अन्तरिक्ष यात्रीको रूपमा देखा पर्दैछन्। सम्भवतः नेपाली सिनेमामा यो किसिमको कथा होइन, अन्तरिक्षको कथा र यो क्यारेक्टरमा अथवा भनौँ अन्तरिक्ष यात्रीको बारेमा चाहिँ सिनेमा बनाउन लागि यो पहिलो पटक हो दर्शकवृन्द। सिनेमा एक्लोको थिमेटिक पोस्टर भर्खरै मात्र सार्वजनिक गरिएको छ। अब यो सिनेमामा प्रदीपको भिन्नै अवतार देख्न पाइने निश्चित प्राय नै छ। प्रदीप खड्कासँग यो सिनेमामा भनौँ न अन्तरिक्षमा डेटिङ्ग जाने चाहिँ को होला त? बेनिसा कि कविता कि दिया कि तपाईँ? त्यो चाहिँ अलि पछाडि थाहा भइ नै हाल्नेछ। प्रदीप साईको निर्देशनमा बनाउन लागेको यो सिनेमा एक्लोलाई 3 भागमा बनाइनेछ भनेर जानकारी आएको छ र एक्लोको फर्स्ट पार्टमा प्रदीपको जोडीको रूपमा हामी सम्भवतः बेनिसा हमाललाई देख्न पाउँछौँ यो सिनेमामा। भने यो सिनेमामा डान्सर कविता नेपालीले पनि काम गर्नेछिन् भने साथमा नायिका दिया पुन सहित सुनिल थापा, विजय लामा, होइन, एवन राजु उप्रेती लगायतका कलाकारहरूलाई पनि हामी देख्न पाउनेछौँ यो सिनेमा एक्लोमा।
र यो सिनेमा आगामी वर्ष 2024मा छायाङ्कन गरिनेछ भने 2025मा यो सिनेमा रिलिज गर्ने लक्ष्य राखिएको छ। निर्माण टिमले त्यो लक्ष्य राखेको छ। आगामी वर्षको साउनदेखि यो सिनेमाको छायाङ्कन हुनेछ। दर्शकबिन, फरक विषयवस्तु, फरक कथा, प्राय हलिउडका सिनेमामा देखिँदै आएको टाइपको स्टोरी हुन्छ नि, अनि त्यो लुक्स होइन। अब साँच्चै सिनेमा चाहिँ कस्तो होला त, नेपाली भाषामा नेपाली कलाकारहरूले अन्तरिक्षको बारेमा चर्चा गरेको, अभिनय गरेको कस्तो देखिएला? अन्तरिक्ष यात्रीको जुन यो ड्रेस हुन्छ, यो सुट हुन्छ, त्यो लगाउँदाखेरि चाहिँ सुहाउला कि नसुहाउला, त्यो चाहिँ हेर्न बाँकी छ। जे होस्, प्रदीपको भने जस्तो रोल यो सिनेमामा भयो भने होइन, स्क्रिप्टमा लेखिए जस्तो प्रस्तुति उनले दिन सके भने, अथवा भनौँ न निर्देशकले प्रदीपबाट त्यो लेभलको काम निकाल्न सके भने प्रदीपले सिनेमागरीमा अर्को एउटा खम्बा गाड्ने पक्का नै छ यो सिनेमाबाट। यसै पनि अब पुजार सार्कीमा दमहा बजाउने दमाईको भूमिकाले उनले चाहिँ धेरैको मन जितिरहेका छन् भने अब उता पिताम्बरमा उनको एक्सन अवतार त हेर्न बाँकी नै छ। भर्खरै अमेरिकाको विभिन्न राज्यहरूको भ्रमण सकेर नेपाल फर्कदै गरेका प्रदीप खड्कालाई मजाको टिभीको तर्फबाट मजाको शुभकामना छ। उनको यो सिनेमा एक्लो पार्ट 1लाई पनि हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ। तपाईँ दर्शक चाहिँ यो साइफाई जम्बी थ्रिलर सिनेमा एक्लोका लागि कतिको एक्साइटेड हुनुहुन्छ त? प्रदीप खड्काको यो सिनेमाका लागि तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ? यो सिनेमाको थिमेटिक पोस्टर एक्लो पार्ट 1को अन्तरिक्ष यात्रीवाला होइन, अब नेपालको झन्डासहितको थिमेटिक पोस्टर तपाईँलाई कस्तो लाग्यो? कमेन्ट बक्समा तपाईँ आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। मजाको टिभीमा अब अर्को प्रसङ्ग दर्शकवृन्द, नेपाली सिनेमा यसै पनि मारमा उसै पनि मारमा, यो त के धेर भनिराख्नु होइन, तपाईँलाई पनि थाहा भएको कुराकानी भयो। यताबाट पनि पेलिने, उताबाट पनि पेलिने, सधैँ पेलिने, कहिले आफै आफै जुधेर सकिने, कहिले छिमेकी मुलुकका सिनेमाहरू भनौँ न बलिउड हलिउडका सिनेमाहरूले पेल्ने, त कहिले अब आफ्नै देशका सिनेमा प्रदर्शकहरूबाट पेलिने, हलवालाहरूबाट पेलिने। नेपाली सिनेमाका मेकरहरूलाई पनि गाह्रो छ हो, बडो गाह्रो छ। सिनेमा नै नहेरी सिनेमाको बारेमा आकलन गरेर हलले सिनेमालाई गर्ने व्यवहार पनि भनिसक्नुको छैन। यति बेला हलको दादागिरीको शिकार भएको छ चलचित्र the red suitcase. यो सिनेमाको ट्रेलर रिलिज हुने बित्तिकै एक लेभलको हाइप दर्शक माझमा यो सिनेमाले बनायो नै। सिनेमामा केही खास चिज छ यो चलचित्र the red सुटकेसमा, यो सिनेमा चाहिँ हेर्ने हो हलमा गएर भनेर चाहिँ धेरैले सामाजिक सञ्जालमा पोस्ट गरेको पनि देखियो। तर फाइनल मोमेन्टमा सिनेमा रिलिज हुने बेलामा चाहिँ क्युएफएक्सले पर्याप्त सोजहरू नै दिएन, जसले गर्दाखेरि सिनेमाका मेकरहरूले यो चलचित्र क्युएफएक्सका चेनहरूमा नलगाउने भनेर एउटा प्रेस विज्ञप्ति नै निकालेर चाहिँ घोषणा पनि गरे। अब नेपाली निर्माताहरूमाथि सिनेमा प्रदर्शकहरूको दादागिरी पनि भनि नसक्नुको छ दर्शकवृन्द। पटक पटक क्युएफएक्समा नेपाली सिनेमाहरूले यो किसिमको नियति भोग्नु परिरहेको छ। यो नौलो विषयवस्तु हुँदै होइन। आखिर कहिलेसम्म चाहिँ नेपाली सिनेमाका निर्माताहरूले यो किसिमको अत्याचार सहेर बस्नुपर्ने हो त, त्यो भने हेर्न बाँकी नै छ दर्शकवृन्द। यसै पनि क्युएफएक्सका सञ्चालकहरूले नेपाली सिनेमालाई हेर्ने नजरियाका बारेमा पटक पटक विभिन्न मेकरहरूले प्रश्न भने उठाउँदै आइरहेका नै छन्। यो सिनेमा चल्छ, यो सिनेमा चल्दैन भनेर उनीहरूले के भन्छ प्री जजमेन्टमै सिनेमालाई गर्ने व्यवहार फरक हुने गरेको भन्दै धेरैले चाहिँ यो बारेमा पटक पटक प्रश्नहरू उठाएका छन् क्युएफएक्समाथि। उसो त अब नेपाली फिल्मलाई नै हलमा बेला बेलामा मेला लगाउने गरेको पनि छ होइन, त्यो पोजिटिभ साइड पनि छ। जस्तो महाजात्राले अहिले कसरी चाहिँ दसैँ लगाइरहेको छ हलहरूमा होइन, मान्छेहरूको कसरी भिडभाड छ। त्यही भएर पनि यो कुरालाई बुझ्नु पर्यो कि नेपालमा नेपाली सिनेमालाई नै हलवालाले हेप्न भएन, कसरी चाहिँ हाम्रो सिने बजार उँभो लाग्न सक्छ यस्तो भयो भने होइन त। यो रेड सुटकेस नामको सिनेमा जसको चाहिँ डिजिटल राइट्स अमेरिकाको एचबिओले किनेको छ, सिनेमामा केही देखेर नै त एचबिओले पनि यो सिनेमामा लगानी गर्यो होला नि त। त्यही भएर सिनेमालाई क्युएफएक्सले चाहिँ किन हेपेको होला त, त्यो भने बडो अचम्मको विषय बनेको छ। विदेशीले चाहिँ सम्मान गर्ने, विदेशीले किन्ने, तर नेपालमा चाहिँ रेस्पेक्ट छैन। यही चैत 30 गतेदेखि सार्वजनिक प्रदर्शनमा आउन लागेको यो सिनेमालाई चाहिँ अब यसका निर्माताहरूले क्युएफएक्स बाहेकका हलहरूमा मात्रै रिलिज गर्ने भनेर एक प्रेस विज्ञप्ति नै निकालेका छन्। र प्रेस विज्ञप्तिमा भनिएको छ कि प्रदर्शनको सङ्घारमा क्युएफएक्सले the red सुटकेसलाई अन्य देशी विदेशी फिल्मको चापका कारणले गर्दाखेरि उचित सो दिन नसकिने र अर्को हप्ता रिलिज गरे पुनर्विचार गर्न सकिने आशयको इमेल लेखेपछि हामीले यसलाई आपत्तिजनक मान्दै क्युएफएक्स चेन चलचित्र क्युएफएक्सका चेनहरूमा चलचित्र प्रदर्शन नगर्ने घोषणा गरेका छौँ र यो निर्णयले दर्शकमा पर्न जाने असुविधाप्रति हामी हृदयदेखि नै क्षमा चाहन्छौँ। यो बाहेकका सिनेमा हलमा भने चलचित्र निर्धारित मितिमा नै प्रदर्शन हुने जानकारी गराउन चाहन्छौँ भनेर चाहिँ यो चलचित्र the red सुटकेसका निर्माता रामकृष्ण पौडेलको हस्ताक्षरसहितको प्रेस रिलिज सार्वजनिक गरिएको छ। अब क्युएफएक्स बाहेकका हलहरूमा मात्रै सिनेमा लागेर चाहिँ अब यो चलचित्रले कस्तो व्यापार गर्ला त, कतिको दर्शकलाई हलमा तान्न सक्ला त सिनेमाले, त्यो भने हेर्न बाँकी नै छ। तर अचम्मको विषय चाहिँ के भने यी र यस्ता विषयहरूमा चलचित्रसँग सम्बन्धित रहेका सङ्घ संस्थाहरू भने सधैँ नै मौन हुन्छन् होइन। न त यो विषयमा चलचित्र विकास बोर्डले नै केही बोलेको छ, केही पहल कदमी गरेको छ, न त चलचित्र निर्माता सङ्घ, न त कलाकार सङ्घ, यो बारेमा पहल कदमी कहीँबाट पनि त्यस्तो भएको छैन। बरु सिनेमाको निर्माण टिम आफैले भने एकदमै यो आफ्नो प्रडक्टका बारेमा, आफ्नो सिनेमाका बारेमा बोल्ड डिसिजन गर्दै सिनेमा क्युएफएक्सका चेनहरूमा नलगाउने निर्णय गरेको छ। यसै पनि अब सिनेमा क्षेत्रमा आफूलाई पर्दा मात्रै हो, अरूलाई पर्दा बोलिदिने चाहिँ खासै कोही पनि हुन्न यहाँ भनेर त्यसै भनिएको होइन। जसलाई पर्यो पर्यो, अरू त सम्झिने पानी छम्किने भने जस्तो मात्रै होइन त। जे भए पनि चलचित्र the red सुटकेसलाई मजाको टिभी तर्फबाट भने मजाको शुभकामना छ नै। नेपाली माटोको सुगन्ध बोकेको यो सिनेमा the red सुटकेसलाई फिडेल देवकोटाले निर्देशन गरेका हुन् दर्शकबिन, र सिनेमालाई उनैले लेखेका पनि हुन्। सिनेमामा सौगात मल्ल, त्यस्तै गरेर विपिन कार्की, सृष्टि श्रेष्ठ, प्रवीण खतिवडा लगायतका कलाकारहरूले अभिनय गरेका छन्। धेरैको अवेटेड चलचित्र पनि हो यो चलचित्र the red suitcase. तपाईँ दर्शक चाहिँ यो सिनेमा the red सुटकेसलाई हेर्नका लागि कतिको एक्साइटेड हुनुहुन्छ त? कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला र याद गर्नुहोस् क्युएफएक्स बाहेकका हलहरूमा चाहिँ यो सिनेमा रिलिज हुँदैछ यही 30 गते। मजाको टिममा अब कुराकानी गरौँ नायिका नीति शाहको बारेमा। दर्शकवृन्द, एक बेला सिनेनगरीमा अनलक्की नायिका भनेर खुबै गसिप बनाइएकी नायिका हुन् नायिका नीति शाह। तर यति बेर भने उनी रातारात लक्की साबित भइरहेका छन्। नीतिलाई यति बेला लकले मजाले साथ दिइरहेको छ दर्शकवृन्द। एकपछि अर्को फिल्ममा उनी अनुबन्धित भइरहेका छन्। ब्याक टु ब्याक नायिका Niti Shah. Niti seems like lucky this time. अब उनको लकले चाहिँ हलमा कतिको कमाल गर्ने हो त्यो भने हेर्न बाँकी नै छ दर्शकवृन्द। तर उनको हातमा यति बेला भने सिनेमा नै सिनेमा परिरहेका छन् दर्शकवृन्द। नीतिले भर्खरै मात्र नयाँ चलचित्र साइन गरेका छिन्। फिल्मको नाम हो ज्वाइँ साहब। हजुर, यो फिल्मलाई बसन्त निरौलाले निर्देशन गर्नेछन् भने राज पण्डित यसका निर्माता हुन्। ज्वाइँ साहबका लागि नीतिले सोमबार सम्झौता गरेका छन् अफिसियल्ली। र दर्शकवृन्द, फिल्म ज्वाइँ साहबमा हास्य कलाकार जितु नेपाल लिडमा छन् र सिनेमामा नीति अब जितुकै जोडीको रूपमा देखिने हुन् या त के हो होइन, त्यो मसला त्यो भने सिनेमा बनेर आए पछाडि नै थाहा होला। र जितु पनि राम्री राम्री नायिकाहरूको हिरो भएर चाहिँ सिनेमामा छाइरहेका छन् पछिल्लो समयमा। यसो हेर्ने हो भने यसअगाडि भनौँ न नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहसँग जितुले ह्यारीकी प्यारी नामको चलचित्रमा काम गरेका थिए। तर ह्यारीकी प्यारीको चाहिँ सफलताको व्यापार हुन सकेन, सफलताको झन्डा गाड्न सकेन यो चलचित्रले। अब यो सिनेमा ज्वाइँ साहबले चाहिँ कतिको सफलता हासिल गर्ने हो त्यो भने हेर्न बाँकी छ। र अब यो सिनेमामा जितु र नीतिको जोडी कस्तो देखिएला, यो जोडीलाई दर्शकले कतिको रुचाउलान् त्यो भने सिनेमा प्रदर्शनमा आए पछाडि नै थाहा होला। जे होस्, जितुलाई मजाको टिभीको तर्फबाट मजाको शुभकामना अनि यता लक्की गर्ल नीतिलाई पनि मजाको टिभीको तर्फबाट मजाको शुभकामना छ नै। दर्शकवृन्द, नीतिले भर्खरै मात्र खजुरे ब्रो नामको सिनेमाको काम सकिसकेका छिन् भने उनले रुखान नामको सिनेमामा पनि साइन गरिसकेका छन्, जुन सिनेमामा उनी लेडी डनको रूपमा देखिँदैछन् भन्ने जानकारी हामीले पाएका छौँ। रुखानमा उनको गजबको काम हुन सक्छ। उनले यदि राम्रोसँग आफूलाई प्रस्तुत गर्ने यो सिनेमा भने रेखा थापाको जस्तो चर्चा परिचर्चा हुन सक्छ यो सिनेमामा भनेर निकटस्थहरूले बताइरहेका छन्। त्यस्तै गरेर यता नीतिले निर्देशक दिवाकर भट्टराईको नयाँ चलचित्रमा पनि काम गर्ने चर्चा चलेको नै छ भने सन्तोष सेनको चलचित्र बलिदानमा पनि नीतिले विराज भट्टका छोरा समीर भट्टसँग स्क्रिन सेयर गर्न सक्ने भन्ने प्रबल सम्भावना छ। यसरी हेर्दा अब नीतिका दिन आए जस्ता छन् दर्शकवृन्द, देर आया दुरुस्त आया भन्छ नि, हो त्यस्तै देखिएको छ नीतिका लागि।
सिनेमामा अहिलेको परिप्रेक्ष्यमा भन्ने हो भने। तर अहिलेसम्म पनि उनको पर्दाको काम भने हेर्न पाइएको छैन। अब उनले कस्तो काम गर्ने हुन्, उनको अभिनय कस्तो छ, कतिको दम छ उनको अभिनयमा, त्यो भने उनको सिनेमा हेरे पछाडि मात्रै भन्न सकिला। तर जे भए पनि नीतिलाई यति बेला भने मेकरहरूले, सिनेमाका निर्माताहरूले धमाधम सिनेमामा लिइ नै रहेका छन्। जे होस्, मजाको टिभीको तर्फबाट नायिका नीति शाहलाई मजाको शुभकामना छ। नायिका नीति शाहसँगको चाहिँ मजाको पडकास्ट तपाईँ चाँडै मजाको टिभीमा हेर्न सक्नु नै हुनेछ। र यता ज्वाइँ साहब चलचित्रको बारेमा थप जानकारी दिनुपर्दा चाहिँ यो सिनेमा रेड I फिल्म्सको प्रस्तुति हो। OSR digital र मौसम फिल्म्सको सहकार्यमा यो चलचित्र निर्माण हुन लागेको छ र सोसल इस्युजहरूलाई भनौँ न कमेडी शैलीमा यो सिनेमामा प्रस्तुत गरिने भनेर जानकारी गराइएको छ। निर्माण टिमले त्यो रूपमा जानकारी गराएको छ। वैशाख 15 गतेदेखि सुटिङ आरम्भ गरिनेछ यो सिनेमाको भने आगामी तिहारमा यो चलचित्र रिलिज गर्ने भनेर जानकारी गराइएको छ। दर्शकबिन, गायक निशान भट्टराईलाई त तपाईँ चिन्नु नै हुन्छ होला होइन त? नेपाल आइडलबाट चर्चामा आएका गायक हुन् गायक निशान भट्टराई। र निशानले पछिल्लो समय धेरै नेपाली चलचित्रहरूमा गीत गाएका छन् र उनै निशानले लगभग 3 वर्ष जति अगाडि मोडल रिचा नेउपानेसँग विवाह गरेका थिए। तर यो जोडीको बिहे 3 वर्ष पनि टिक्न सकेन। अन्तत यी दुई अलग अलग भएका छन्। निशानको डिभोर्स भएको छ दर्शकबिन। थप आयसाको यो रिपोर्टमा।
गायक निशान भट्टराई र मोडल रिचा नेउपानेको सम्बन्धमा पूर्णविराम। के माया लाग्छ र उखुमै लाग्छ नि भन्ने गायक निशान भट्टराईको मायामा दरार आएको हो। दर्शकवृन्द, निशान भट्टराई र मोडल रिचा नेउपानेले डिभोर्स गरेका छन्। चैत 7 गते काभ्रेमा उनीहरूले कानुनी रूपमै सम्बन्ध विच्छेद गरेका हुन्। काभ्रे जिल्ला अदालतका न्यायाधीश विश्वनाथ भट्टराईको एकल इजलासले सम्बन्ध विच्छेदको फैसला गरेको हो। रिचाले डिभोर्सको मुद्दा दायर गरेकी थिइन्। यी दुईको सम्बन्धमा केही समय अगाडिबाटै खटपट रहेको उनीहरूका नजिकका साथीहरूले नै सुनाउने गरेका थिए। तर उनीहरूले भने यो कुरालाई इन्कार गर्दै आएका थिए। निशान र रिचाको डिभोर्सबारे अदालतको अफिसियल वेबसाइटमा उल्लेख गरिएको छ, जहाँ उनीहरूबीच सम्बन्ध विच्छेदको मिलापत्र भएको देख्न सकिन्छ। आपसी सहमतिमै उनीहरूले डिभोर्स गरेको पनि जनाइएको छ। अदालतको आदेशमा भनिएको छ, प्रस्तुत मिलापत्रको बेहोरा, त्यसको मतलब र परिणाम समेत दुवै पक्षलाई पढिवाची लेखिए बमोजिम पति पत्नीको सम्बन्ध विच्छेद हुने गरी मिलापत्र गर्न सहमत भई दुवै पक्षले सही छाप समेत गरेकाले मुलुकी दिवानी कार्यविधि संहिता 2074 को दफा 193 बमोजिम प्रस्तुत मिलापत्र प्रमाणित गरिदिएको छ। 2077 सालमा दुईबीच कोर्ट म्यारिज भएको थियो। 2 वर्षको प्रेम सम्बन्धलाई उनीहरूले कानुनी विवाहमा परिणत गरेका थिए। निशान नेपाल आइडलको पहिलो सिजनको फर्स्ट रनर अप हुन् भने पछिल्लो समय उनी चल्तीका गायक समेत हुन्। रिचा भने मोडलिङ पेसामा आबद्ध छिन्। के माया लाग्छ र भुन्टी मेसो मिलाएर माया प्रेम लगायत निशान भट्टराईका हिट गीतहरू हुन् भने रिचा पनि मोडलिङमा एक समय निकै चलेकी मोडलमा पर्थिन्। पछिल्लो समयमा नेपाली कलाकारिता क्षेत्रमा डिभोर्सका विषयले चर्चा पाइरहेका छन्। केही दिन अघि मात्रै राजेश पायल राईको नेपालकै महँगो डिभोर्स भन्दै मिडियामा हेडलाइनहरू बनिरहेका थिए। त्यसै नेपाल आइडलकै दोस्रो सिजनका विजेता समेत रहेका गायक रवि ओडको सम्बन्धमा आएको दरार पनि चर्चामा रह्यो। रवि ओडको सम्बन्धमा आएको विवाद सेलाउन नपाउँदै अर्का चर्चित गायक निशान भट्टराईको डिभोर्सको खबर बाहिरिएको छ। हुन त यो वर्ष धेरै कलाकारहरूको डिभोर्स भएको छ। आखिर किन र कसरी भन्ने कुरा त न त उनीहरूले बोलेका छन् न त हामीले नै थाहा पाएका छौँ। तर सकेसम्म हाम्रो चाहना चाहिँ टुटेको होइन, जोडिएकै हेर्ने हो। यहाँ भन्नेहरूले त आफू दबिएर बस्नुभन्दा स्वतन्त्र भएकै राम्रो भन्ने गर्छन्, तर पनि विवाह नै गरिसकेपछि भरसक नछुटेकै राम्रो।
दर्शकबिन, गायक बाबु बोगटीलाई त तपाईँ चिन्नु नै हुन्छ होला। लौरीले ठ्याक्क ठ्याक्क हिर्काउने गायक हजुर बाबु बोगटी एक बेलाका निकै चर्चित गायक हुन्, जो पछिल्लो समयमा धेरैजसो चाहिँ अमेरिका नै बस्दै आएका छन्। अमेरिकाको ओहायो राज्यको रेनल्सबर्ग भन्ने ठाउँमा आफ्नै घर किनेर एक छोरा एक छोरी र श्रीमतीको साथमा बस्दै आएका गायक बाबु बोगटीलाई पछिल्लो समय चाहिँ कसले धोका दियो त? नेपाल आएर उनी किन भन्दैछन् फेरि त्यो दिन सम्झनै चाहन्न, फेरि त्यो रात सम्झनै चाहन्न, खास मसला के हो त? सहकर्मी आयसाको यो कोसलीमा।
जसले सबैभन्दा बढी पीडा दिन्छ उसकै याद किन यति धेरै आउँछ?
यो त तपाईँको जीवनमा पनि घटेकै होला, होइन त? किनकि जसलाई हामीले धेरै माया गर्छौँ, मनदेखि नै उसको हुने चाहना राख्छौँ, त्यो त पुरा हुँदैन। तर त्यसलाई बिर्सेर अघि बढ्नमा अरू कसैले भने साथ दिइरहेको हुन्छ। आँखा खोलौँ या आँखा चिम्लिरहँ, सम्झना उस्तै छ गहिरो भन्दै यहाँ बाबु बोगटीले आफ्नो भावना पोखिरहेका छन्।
आँखा खोलिरहँ या त आँखा चिम्लिरहँ, सम्झना उस्तै छ गहिरो।
मर्न खोजी हेरौँ या जिउन खोजी हेरौँ, बिर्सन तिमीलाई सक्दिन भन्दैछन् बाबु बोगटी। आखिर के भयो त उनलाई?
मर्न खोजी हेरौँ या त जिउन खोजी हेरौँ, बिर्सन तिमीलाई सकिन।
हुन त बाबु बोगटी अमेरिकामा राम्रै काम दामका साथ खुसीको जीवन बिताइरहेका छन् भन्ने हामीले सुनेकै हो, तर अहिले आएर यस्तो पीडा पोखेका छन्। उनको दिन बदलिएको छ, उनको रात बदलिएको छ। आखिर कसरी बदलियो त?
बदलियो दिन बदलियो रात।
बाबु बोगटीले अहिले आएर आफ्नो पुरानो त्यही दिन याद गरेका छन्। यता उनलाई उनको पुराना दिन सम्झाउन सायद एलिजा गौतमले साथ दिएकी छिन्। तर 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 लास्टमा पो थाहा हुन्छ एलिजाले कहाँबाट साथ दिनु, उनले त धोका पो दिएकी रहेछिन्। एलिजाको पनि बाध्यता थियो कि त्यो त थाहा भएन, तर उनले धोका भने दिएकै हुन्। धोका कसलाई भन्दा युवराज खतिवडालाई। फेरि युवराजले यता ललनालाई धोका दिइरहेका हुन् कि? मैले यति भनिरहँदा तपाईँहरूले भन्नुहोला, ओ my God, यहाँ धोका चाहिँ कसले कसलाई दिइरहेको छ त? पक्कै पनि तपाईँको दिमाग चाउचाउ भयो होइन त? कताबाट कता, कताबाट कता। हो, यसको एक मात्र समाधान हो बाबु बोगटीको युट्युब च्यानलमा जाने अनि फेरि त्यो दिन हेर्ने। हो दर्शकवृन्द, गायक बाबु बोगटीको स्वरमा रहेको गीत फेरि त्यो दिनको भिडियो सार्वजनिक भएको छ। जेम्स प्रधानको शब्द सङ्गीत रहेको गीतमा सञ्जीव बराइलीले एरेन्ज गरेका छन् भने साजन शाहको मिक्सिङ र मास्टरिङ रहेको छ। भिडियोमा एलिजा गौतम, ललना चिमरिया र युवराज खतिवडा फिचर छन्। भिडियोमा एलिजा गौतम र युवराज खतिवडालाई रोमान्टिक भावमा देख्न सकिन्छ। उनीहरू एकअर्काप्रति निकै खुलेका छन्, तर अन्त्यमा युवराजलाई ललनाले साथ दिएकी छिन्, किनकि एलिजाले त धोका दिइन्। प्रहेल कार्कीको निर्देशन रहेको भिडियोमा दिपु पौडेलको मेकअप, उत्तम हुमागाईको छायाङ्कन, माधव बेलबासेको कलर र सम्पादन रहेको छ। भिडियो बाबु बोगटी अफिसियल युट्युब च्यानलबाट सार्वजनिक गरिएको हो। दर्शकवृन्द, तपाईँले चाहिँ गायक बाबु बोगटीको गीत सुन्नुभएको छ कि छैन? सुन्नुभएको छ भने तपाईँलाई मनपर्ने गीत चाहिँ कुन हो? र अहिले आएको फेरि त्यो दिन तपाईँले हेर्नुभयो कि छैन? हेर्नुभयो भने तपाईँलाई चाहिँ कस्तो लाग्यो त? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। साथै मजाको टिभीको आजको सामग्री तपाईँलाई कस्तो लाग्यो त्यो पनि आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शकबिन, अब भने मजाको टिभीको यो भिडियो सामग्रीबाट बिदा मागेर जाने बेला भइसकेको छ। हामीलाई हेरेर सुनेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आजको मजाको टिभीको यो कोसेली तपाईँलाई कस्तो लाग्यो कमेन्ट बक्समा प्रतिक्रिया दिन सक्नुहुन्छ र मजाको टिभीलाई सब्सक्राइब गर्नुभएको छ भने तपाईँलाई धेरै धेरै धन्यवाद। गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्न सक्नुहुन्छ र हाम्रो अफिसियल फेसबुक पेजलाई पनि लाइक गर्न, फलो गर्न नभुल्नुहोला भन्दै मजाको टिभीको आजको यो भिडियोबाट अर्जुन केआर भन्न चाहन्छु। नमस्कार।